नमस्कार, कान्तिपुर समाचारमा आज चीनको हाङचोमा 19औं एसियाली खेलकुदको भव्य उद्घाटन। सरकार र शिक्षक महासंघबीच भएको सहमतिपछि पनि किन रोकिएन राहत शिक्षकको आन्दोलन? सुन तस्करी छानबिन गर्न बनाउने भनिएको आयोगका विषयमा दलहरूबीच किन भयो विवाद? यस सम्बन्धी समाचार पनि हामीसँग छ। संसदको ठूलो दल नेपाली कांग्रेसभित्र उठ्न थाल्यो निर्वाचन प्रणालीमाथि नै प्रश्न। शनिबारको स्वास्थ्य सल्लाहमा सेतो पुतलीका कारण आँखामा हुने सापु संक्रमणबारे जानकारी। यो सँगै सम्पदा अवलोकनका लागि तपाईलाई लैजानेछौँ काठमाडौँको सङ्कटा मन्दिर। देश बाहिरका प्रसङ्गमा पोल्यान्ड र युक्रेन बीचको विवाद र खेलकुदमा चतुरबहादुर चन्द क्यानको अध्यक्षमा निर्विरोध हुँदा पारस खड्का सचिवमा निर्वाचित।
सुरु गरौँ आजका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल र चीनका राष्ट्रपति सी चिनफिङ बीच भेटवार्ता। क्षेत्रीय सुरक्षामा चिनिया चासो, बीआरआई कार्यान्वयनमा नेपालको प्रतिबद्धता। सरकारी तथ्यांक राख्ने डाटा बैंक नै असुरक्षित। बजेट कटौतीपछि सफ्टवेयर अपडेट सहितका प्राविधिक काम ठप्प, सेवा नै प्रभावित हुन सक्ने सूचना प्रविधि केन्द्रको चेतावनी। 2 महिनाभित्रै दैनिक उपभोग्य वस्तुको मूल्य 100% वृद्धि। अन्तर्राष्ट्रिय बजारमै सामानको भाउ बढेको व्यवसायीको दाबी, बजार अनुगमनमा सरकार उदासीन। राष्ट्रसंघमा युक्रेनका राष्ट्रपतिको सम्बोधनप्रति पोल्यान्डको आक्रोश। पोल्यान्डका जनतालाई अपमान नगर्न जेलेन्स्कीलाई चेतावनी। दुई देशबीचको सम्बन्ध थप चिसियो। र चीनको हाङचौमा भव्य समारोहबीच 19औं एसियाली खेलकुदको उद्घाटन। प्रधानमन्त्री दाहाल पनि सहभागी। नेपालको मार्च पासमा निमा र वीरबहादुरको नेतृत्व। प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी चिनफिङ बीच आज चीनको हाङचौमा भेटवार्ता भएको छ। दाहाल र सी बीचको भेटपछि दुई देशका उच्च अधिकारी बीच बैठक समेत भयो। एसियाली खेलकुदको उद्घाटन स्थल हाङचौमा प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति बीच आज दिउँसो भेटवार्ता भएको हो। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार दुई नेताबीच 15 मिनेट 1-to-1 वार्ता भएको थियो। भेटवार्तापछि दुई देशका प्रतिनिधिबीच 45 मिनट सामूहिक छलफल भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सीलाई विश्व नेताको संज्ञा दिँदै चीनको विकासबाट नेपालले लाभ लिन चाहेको बताए। दाहालले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेपालले हस्ताक्षर गरिसकेको र कार्यान्वयनका लागि तत्पर रहेको बताए। राष्ट्रपति सीले दुई देशबीचको सम्बन्ध पुरानो र प्रगाढ रहेको स्मरण गर्दै आपसी विश्वासलाई नयाँ उचाइमा पुर्याउन चाहेको बताए। राष्ट्रपति सीले क्षेत्रीय शान्ति र सुरक्षाका लागि सहकार्य गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले राष्ट्रपति सी र प्रधानमन्त्री दाहाल बीचको भेट सद्भाव आदान प्रदानमा केन्द्रित रहेको बताए। उनले सोमबार चिनिया प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी समेत दिए। राष्ट्रपतिसँगको भेटवार्तापछि प्रधानमन्त्री दाहाल साँझ एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भए। नेपाल र चीनबीच राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धको लामो इतिहास छ। तर द्विपक्षीय उच्चस्तरीय भ्रमण भने 2012 सालमा औपचारिक कूटनीतिक सम्बन्ध गाँसिएपछि मात्र सुरु भयो। दुवै मुलुकले सहयोगका विविध क्षेत्रमा बलियो र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्ध कायम राखेको पाइन्छ। दुवै मुलुकबीच कहिले कहिले भए भ्रमण आदान प्रदान।
नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएपछि पहिलोपटक सन् 1956मा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीन भ्रमण गरे। उक्त पहिलो भ्रमणमा दुई देशबीच भारतीय रुपैयाँ 4 करोड बराबरको सहायता सामग्री दिने सम्बन्धी सम्झौता भएको थियो। त्यसपछि सन् 1960मा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चीन गए। त्यस क्रममा उनले साङ्घाईमा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्सेतुङसँग द्विपक्षीय वार्ता गरेका थिए भने भारु 10 करोड सहयोग सम्झौता भएको थियो। 1961मा राजा महेन्द्रले चीन भ्रमण गरे। तत्कालीन राजा वीरेन्द्रले राष्ट्र प्रमुखका रूपमा सबैभन्दा बढी पटक चीन भ्रमण गरे। उनले सन् 1973देखि 2001सम्म 6 पटक चीनको भ्रमण गरे। पूर्व राजा ज्ञानेन्द्रले सन् 2002 र 2005मा चीनको राजकीय भ्रमण गरेका थिए। पूर्व प्रधानमन्त्रीहरू कृतिनिधि विष्टले 2 पटक, गिरिजाप्रसाद कोइरालाले 2, मनमोहन अधिकारीले सन् 1995मा 1 पटक, शेरबहादुर देउवाले सन् 1996मा 1 पटक र माधव कुमार नेपाल तथा सुशील कोइरालाले एक एक पटक तथा केपी शर्मा ओलीले सन् 2016 र 18मा गरी दुई पटक चीन भ्रमण गरे। राष्ट्रपतिको हैसियतमा डाक्टर रामवरण यादवले 2010 र 15मा गरी दुई पटक र विद्यादेवी भण्डारीले सन् 2019मा एक पटक चीन भ्रमण गरे। पूर्व उपराष्ट्रपतिहरू परमानन्द झाले दुई पटक र नन्दबहादुर पुनले तीन पटक चीन भ्रमण गरेका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादव हालै चीन पुगेर फर्किएका छन्। उप प्रधानमन्त्री र मन्त्रीको हैसियतमा कृष्णबहादुर महरा तीन पटक चीन पुगेका छन् भने परराष्ट्र मन्त्रीका रूपमा सन् 2018मा प्रदीप कुमार ग्यावलीले र 2022मा नारायण खड्काले चीन भ्रमण गरेका छन्। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको यो तेस्रो भ्रमण हो। यसअघि उनले 2008 र 2017मा चीन भ्रमण गरिसकेका छन्। प्रधानमन्त्री दाहाल चीन जानु अघि उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि चीन गएका थिए। त्यस्तै नेपालमा पहिलो चिनिया उच्च स्तरीय भ्रमण सन् 1957मा प्रधानमन्त्री चाउ एन लाईको भएको थियो। उनी सन् 1957 र 1960 गरी दुई पटक नेपाल आएका थिए। प्रधानमन्त्री झाओ जियाङले 1981मा, राष्ट्रपति ली जियाननियानले 1984, प्रधानमन्त्री ली पेङले 1989 र राष्ट्रपति जियाङ जेमिनले 1996मा नेपाल भ्रमण गरे। वर्तमान राष्ट्रपति सी चिनफिङले सन् 2019 को अक्टोबरमा नेपाल आएका थिए। त्यसबाहेक स्टेट काउन्सिलर, मन्त्री र नेसनल पिपुल्स कङ्ग्रेसका पदाधिकारीले नेपाल भ्रमण गरिसकेका छन्।
सरकारका सबै तथ्याङ्क सुरक्षित बनाउन स्थापना गरिएको डेटा ब्याङ्कमा बेला बेलामा समस्या देखिरहन्छ। डेटा बैंक सञ्चालन गरेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले नै कुनै पनि बेला सर्भरमा समस्या आउन सक्ने र सम्पूर्ण सरकारी सेवा नै प्रभावित हुन सक्ने चेतावनी दिन थालेको छ। चालु आर्थिक वर्षमा बजेट कटौती भएपछि असन्तुष्ट बनेको केन्द्रले सफ्टवेयर अपडेट हुन छाडेको जनाएको छ। इन्टरनेट सुरक्षाका लागि गर्नुपर्ने प्राविधिक काम पनि हुन नसक्दा सरकारी सेवा प्रभावित हुन सक्ने केन्द्रको भनाइ छ।
राष्ट्रिय सूचना प्रविधि केन्द्रले लगभग सबै सरकारी निकायको डाटा सुरक्षित राख्ने गरी डाटा बैंक सञ्चालन गरेको छ। डाटा बैंक भनेको सुविधा सम्पन्न, सुरक्षित तथा स्वचालित तथ्याङ्क भण्डारण गर्ने केन्द्र हो, जहाँ जटिल प्रकारको नेटवर्क, कम्प्युटर स्रोत तथा भण्डारणको पूर्वाधार प्रयोग गरी प्रयोगकर्तालाई प्रोग्राम तथा डाटामा सुरक्षित तवरले साझा पहुँच प्रदान गर्दछ। डाटा सेक्युरिटी कमजोर भएकाले साइबर हमला भए सरकारी निकायका डाटामा क्षति पुग्ने चेतावनी केन्द्रले दिएको छ। सरकारले चालु आर्थिक वर्षमा राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई सूचना प्रविधि विभागमा गाभ्ने निर्णय गरेको छ। सोही निर्णयका आधारमा आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा पनि सफ्टवेयर अपडेट लगायतका कामका लागि केन्द्रले बजेट पाएको छैन।
अर्थ मन्त्रालयले हाम्रो पुँजीगत बजेट रोकिदिएको, फुकुवा नगरिदिएको कारणले गर्दा ती क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू जुनसुकै बेला पनि काम गर्न नसक्ने अवस्थामा हुन सक्छन् र बाहिरका आक्रमणकारीहरूले हाम्रो साइबर स्पेसमा चाहिँ आक्रमण गरेर हाम्रा यी संवेदनशील सिस्टमहरूलाई चाहिँ अट्याक गर्न सक्ने अवस्था हुन्छ। हाम्रा डिभाइसेसहरू, हाम्रा रिसोर्सेसहरू जे जति छन् उनीहरूले काम पनि गर्न नसक्ने अवस्था आउन सक्छ।
केन्द्रलाई विभागमा कहिले र कसरी गाभ्ने भन्ने टुङ्गो लागेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले पर्याप्त गृह कार्य बिना नै खारेजीको निर्णय गरेपछि 2 महिना यता केन्द्र अलपत्र जस्तै छ।
होमवर्क नभएको कारणबाट अहिले यो स्थिति सिर्जना भएको हो। अब यसलाई तुरुन्त कार्यान्वयन गर्नको निम्ति मेरो विचारमा एउटा प्रशासन तथा प्राविधिक समूहको एउटा चाहिँ कार्यदल बनाएर तुरुन्तै त्यसलाई चाहिँ यसलाई त्यसको दरबन्दीहरूलाई स्वीकृत गराउने, त्यसको चाहिँ विभाग अन्तर्गत कुन शाखामा राख्ने एउटा चाहिँ मन्त्री परिषदबाटै निर्णय गराएर तुरुन्त यसलाई चाहिँ फाइलहरू उठाएर गऱ्यो भने चाहिँ यो एउटा दिगो रूपमा बस्न सक्छ।
सूचना प्रविधि विभाग नियमनकारी निकाय हो भने सूचना प्रविधि केन्द्र सेवा प्रदायक। विभागमा सेवा दिने निकाय गाभ्दा प्रभावकारी काम नहुने विज्ञ बताउँछन्। सूचना प्रविधि विभाग आफै कर्मचारीको अभावसँग जुधिरहँदा डाटा सेन्टर कसरी प्रभावकारी हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ।
विभाग नियमनकारी संस्था हो, यो कार्यान्वयन गर्ने संस्था हो। यस्तो दुईटा संस्थाहरूलाई गाभ्नुभन्दा छुट्टा छुट्टै अझ यो संस्थालाई मोर डाइनामिक बनाएर चलाउनु पर्ने हो भन्ने राय पनि धेरै ठाउँबाट आइराखेको छ।
सरकारको सूचना प्रणाली अति महत्त्वपूर्ण भए पनि त्यसको सुरक्षामा बेला बेलामा प्रश्न उठ्दै आएको छ। सरकारी सर्भरमा साइबर हमलाको प्रयास हुँदा सरकारी निकायका सेवा नै अवरुद्ध हुने घटना दोहोरिरहँदा केन्द्रले सम्पूर्ण प्रणाली नै ठप्प हुन सक्ने चेतावनी दिएको हो।
मेन इम्प्लिमेन्टेसन त विभागले नै गर्ने हो, किनकि विभागको अन्तर्गतमा राख्ने भनेपछि र विभाग बनाएकै त्यसको लागि नै हुन्छ। अब त्यो भएपछि विभागले चाहिँ यसलाई तुरुन्तलाई यसलाई यसो यसो गरौँ भनेर चाहिँ एउटा प्रारूप बनाएर यसरी गरौँ र अहिले भएका एक्जिस्टिङ मान्छेहरूलाई चाहिँ कसरी चाहिँ त्यहाँ इन्कर्पोरेट गर्न सकिन्छ, किन उहाँहरूलाई थाहा छ सबै कुराहरू भएकोहरूलाई चाहिँ अहिले उहाँहरूको पनि त आफ्नो एउटा भविष्यको कुराहरू पनि आउँछ, उहाँहरूलाई त्यसरी छोड्न त मिल्दैन।
केन्द्रले काठमाडौँमा डाटा सेन्टर र हेटौँडामा डिजास्टर रिकभरी सेन्टर सञ्चालन गरेको छ। केन्द्रमा झन्डै 60 जना कर्मचारी रहे पनि प्रायः करारका छन्। राजनीतिक नियुक्ति र खरिद प्रक्रियामा उठ्ने प्रश्नले केन्द्र विवादित हुँदै आएको छ। गत वर्ष माघ 14 गते केन्द्रको सर्भरमा साइबर आक्रमण हुँदा दिउँसो 12 बजेदेखि 4 बजेसम्म सरकारी निकायका वेबसाइट प्रभावित भएका थिए। अध्यागमन विभागको सेवा नै प्रभावित भएको थियो। साइबर हमलाको अध्ययन गर्न सरकारले बनाएको समितिले केन्द्र अव्यवस्थित रहेको निष्कर्ष निकाल्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलाउने योजना बनाएर सञ्चालन गर्न पुस 26 गते सुझाव दिएको थियो। प्रतिवेदनले औँल्याएका सुझाव सरकारले कार्यान्वयन गर्न कुनै चासो दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नक्कली नोट कारोबारको अपराध नियन्त्रण गर्न के गर्नु पर्ला? ए प्रहरीको सक्रियता, बी कानुनमा कडाई र सी उपभोक्ता सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रहरीको सक्रियतामा 25%, बी कानुनमा कडाईमा 35% र सी उपभोक्ता सचेतनामा 40%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी तथ्याङ्क सुरक्षित बनाउन स्थापना गरिएको डेटा ब्याङ्कमै समस्या देखिनुलाई के भन्ने? ए लापरवाहीको पराकाष्ठा, बी बजेट कटौतीको परिणाम र सी प्राविधिक समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विमानस्थलबाट भएको सुन तस्करीको विषय छानबिन गर्न गठन गर्ने भनिएको आयोगको क्षेत्राधिकारलाई लिएर दलहरूबीच विवाद सुरु भएको छ। उच्चस्तरीय छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले लगातार संसदमा अवरोध गरेपछि सत्ता गठबन्धन आयोग बनाउन सहमत भएको थियो। तर अहिले क्षेत्राधिकारमै विवाद सुरु भएपछि सत्ता र प्रमुख प्रतिपक्षी दलले एकअर्कालाई सहमतिबाट पछि हटेको आरोप लगाउन थालेका छन्।
गत भदौ 6 गते संघीय संसदमा राष्ट्रिय मान्यता प्राप्त दलहरूका बीच असोज 5 गते छानबिन आयोग गठन गर्ने सहमति भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेपछि गठन गर्ने भनिएको आयोगले कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार लगायतका विषयमा हेर्ने सहमति भएको थियो। आयोग गठन गर्ने दिन मात्रै वार्तामा बसेका सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच फरक फरक धारणा आए। प्रमुख प्रतिपक्षी एमाले पछिल्लो समय भएका घटनामा संलग्न भनिएका व्यक्तिमाथि पनि आयोगले छानबिन गर्नुपर्ने माग सारेको छ। सीआईबीले अनुसन्धान गर्न नसकेका व्यक्तिमा जानै पर्ने शर्त राख्दै एमाले सरकारले धोका दिएको बताउन थालेको छ।
हिजो सीआईबीले गरेका अध्ययन अनुसन्धान के छ, पर्याप्त भएको छैन होला, त्यहाँ पनि अध्ययन गर्नुपर्छ, छुटेका व्यक्तिका बारेको पहिचान गर्नुपर्छ र दोषी देखेकोमा कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्छ। यसले सिफारिस बमोजिम नेपाल सरकारले अभियोजन गर्छ। यो पाटोमा पनि काम गर्नुपर्छ हामीले भन्यौँ। यदि यसो नगर्ने हो भने यो आयोगको कुनै अर्थ छैन। जब आयोगको अर्थ नहुने गरी काम दिने कुरा यो हामीलाई मान्य छैन। त्यसकारण कार्यादेश निर्माण गर्दा काम कर्तव्य अधिकार निर्धारण गर्दा यो पनि थपौँ भन्ने कुरा गर्दा उहाँहरूलाई त्रास भयो, उहाँहरूलाई डर भयो।
तर सत्तारूढ दलहरूले एमाले सहमतिबाट पछाडि हटेको भन्दै अहिले राखेको नयाँ माग अनुसार अगाडि बढ्न नसक्ने बताइरहेका छन्। राज्यका संयन्त्रले गरिसकेको अनुसन्धानमा एमाले अड्को थापेर पहिलेको सहमतिबाट पछि हटेको उनीहरूको भनाइ छ।
सीआईबीले गरेका अनुसन्धानलाई चाहिँ कमजोर पार्ने गरी उहाँहरूले चाहिँ जो विषयवस्तु उठान गरिराख्नु भएको छ, मागहरू राख्नु भएको छ, हिजो सहमति गरिसकेपछि त्यो सहमति कार्यान्वयन गर्नु पर्यो नि त। त्यो सहमतिबाट उहाँहरू पछि हट्नुभयो। हिजोको सहमति के थियो, नीतिगत समस्या के छन्, संरचनागत समस्या के छन्, कानुनी उल्झन के छन्, त्यो सबै पत्ता लगाउने र अनुसन्धान प्रक्रिया चाहिँ सीआईबीले नै गर्ने प्रष्ट लेखिया छ। तपाईँले फेरि फर्केर हेर्न सक्नुहुन्छ विगतको ड्राफ्टकै जगमा उभिएर हामीले अहिले आयोगलाई चाहिँ हामीले कार्यविधि दिन सक्छौँ। क्षेत्राधिकार चाहिँ आयोगको त्यही हुनेछ, ड्राफ्ट बमोजिम नै क्षेत्राधिकार भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारको चाहिँ अब मत छ। मत पनि होइन, सहमति नै त्यही हो। सहमतिबाट उहाँहरू पछि हट्नुभयो।
सरकारले शुक्रबार बोलाएको बैठकमा पूर्व सहमति गर्दाका अन्य दललाई भने सहभागी गराएको थिएन। एमाले लामो समय संसद अवरोध गरेपछि मात्र आयोग गठन गर्न सहमत भएको सरकारले अब के गर्ला त?
गठन गर्ने भनेर भनिसकेपछि फेरि यो धोका दिएर नगर्ने भन्ने त छँदै छैन। गर्ने नै हो, बनाउने नै हो। बनाएर त्यो समितिले छानबिन गर्छ, अगाडि बढ्छ। त्यसैले अहिले चाहिँ नि जुन सहमति छ त्यो सहमति बमोजिम नै गर्ने कुरामा सरकार दृढ छ।
सीआईबीले गरेको अनुसन्धानले पटक पटक सुन तस्करी भएको देखाइसकेको छ। त्यसलाई नियन्त्रणका लागि आवश्यक कदम चाल्नुको विकल्प छैन। तर सधैँ एउटै विषय निकाल्ने र त्यसले सरकारदेखि सदनसम्मका काम अस्तव्यस्त बनाउनु चाहिँ उचित हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
नयाँ संविधान जारी भएपछि दुईवटा मात्र आवधिक निर्वाचन भएका छन्। तर संसदको ठूलो दल नेपाली काङ्ग्रेसभित्र निर्वाचन प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा निर्वाचन प्रणाली परिवर्तन गर्न केही सदस्यले सुझाव दिएका छन्। बिहिबार सुरु भएको केन्द्रीय समिति बैठकमा सदस्यहरूले निर्वाचन प्रणालीका कारण स्थिर सरकार बन्न नसकेको भन्दै यसलाई परिवर्तन गर्न पार्टीले अगुवाई गर्नुपर्ने सुझाव दिएका हुन्। प्रत्यक्ष र समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीले केन्द्र र प्रदेश सरकार अस्थिर बनेको काङ्ग्रेस नेताहरूको निष्कर्ष छ। आगामी मङ्सिरमा हुने महासमिति बैठकमा निर्वाचन प्रणालीलाई छलफलको एजेन्डा बनाउनु पर्ने काङ्ग्रेस नेताहरूको माग छ।
समानुपातिकलाई माथिल्लो सदनमा लैजाऊ, विज्ञहरू बनाऊ माथिल्लो सदनमा, अमेरिकन सिनेटरहरू जस्तो हुन्छ जसले विचार दिन्छ, दृष्टिकोण दिन्छ। मन्त्री बनाउँदाखेरि पनि विज्ञबाट लग्यो भने चाहिँ नि मन्त्रीहरू कम्पिटेन्ट हुन्छन् भन्ने कुरा गऱ्यौँ। त्यसरी नै अहिले आएर प्रदेशको कुरा आयो, प्रदेश पनि कामकाजीको हुन सकेन।
हामीले जसरी समानुपातिक निर्वाचन प्रणालीमा हामीले समानुपातिक सांसदहरूलाई हामीले निर्वाचित गरेर लिएर आयौँ, संविधान त त्यसको चाहिँ सिद्धान्त र मूल मर्म र भावना अनुसार भएन भने आम बुझाइ पनि हो। यो हाम्रो मात्र बुझाइ होइन, यो नेपाली जनताको बुझाइ पनि हो।
प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सदस्य मात्रै रहनुपर्ने धारणा केही केन्द्रीय सदस्यले राखेका छन्। 40% समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्यलाई राष्ट्रिय सभामा लाने व्यवस्था गरिनुपर्ने उनीहरूको भनाइ छ। तर कतिपय केन्द्रीय सदस्य भने संविधान कार्यान्वयनकै चरणमा रहेकाले अहिले नै निर्वाचन प्रणाली परिवर्तनको बहस उचित नहुने बताउँछन्।
संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुन बनाउनपट्टि भन्दा कतै यो संविधानले सुनिश्चित गरेका सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताकै बारेमा कार्यान्वयनै नगरिकन प्रश्न उठाउनु भनेको चाहिँ यो अपरिपक्व धारणा हुन्छ।
त्यसो त काङ्ग्रेसका कतिपय नेताहरूले निर्वाचन प्रणाली मात्र नभई सङ्घीयता र धर्मनिरपेक्षतामाथि नै पुनर्विचारको माग गर्न थालेका छन्। अब बाँकी समाचार। सरकारसँग शिक्षक महासङ्घले सहमति गरे पनि राहत र बाल विकास केन्द्रका शिक्षकले आन्दोलन रोकेका छैनन्। उनीहरूले आज काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरे। राहत शिक्षक सङ्घर्ष समिति, बाल विकास केन्द्र र पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिले सरकारसँग गरेको सहमतिप्रति असन्तुष्टि जनाउँदै आन्दोलन जारी राखेका हुन्। शिक्षक महासङ्घले सरकारसँग गरेको सम्झौता राहत शिक्षक बाल विकास केन्द्रका शिक्षकका माग सम्बोधन नभएको भन्दै पुनः सडकमा उत्रिएका हुन्।
अब शनिबारको स्वास्थ्य सल्लाह। पछिल्ला दिनमा सेतो पुतलीका कारण आँखामा हुने सापु संक्रमणका बिरामी बढ्न थालेका छन्। यसको संक्रमण बालबालिकामा बढी देखिने गरेको छ। संक्रमितले समयमै उपचार नपाएर आँखाको ज्योति नै गुम्न सक्ने चिकित्सकको भनाइ छ। के हो सापु संक्रमण अनि यसबारे कसरी थाहा पाउने? नेपाल आँखा अस्पतालका वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेलसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
सेतो खालको पुतली हुन्छ, लामो लामो जिउमा धर्सा भएको हुन्छ। यो चाहिँ बत्तीमा चाहिँ अलि आकर्षित हुने भएकोले बत्ती वरिपरि घुम्छन्। यो घुम्दाखेरि चाहिँ अब यस संसारमा आयो भनेदेखि यसको झुस हुन्छ र त्यो झुस चाहिँ आँखाभित्र आँखाको नानीमा फस्यो पर्यो भनेदेखि चाहिँ आँखाको इन्फेक्सन चाहिँ यो झुसबाट हुने सम्भावना बढी हुन्छ।
यसको जोखिम चाहिँ कसलाई बढी छ?
धेरै चाहिँ हामीले चाहिँ एउटा दुईवटा फाटाफुट्टा चाहिँ अलिकति एडल्टलाई पनि देखेको छ, तर खास गरेर यो बच्चाहरूलाई नै बढी देखिन्छ।
सेतो पुतलीको सम्पर्कमा आएको कति पछि चाहिँ लक्षण देखिन थाल्छ र लक्षणहरू चाहिँ के के हुन्?
सेतो पुतलीको संसर्गमा आएपछि यसको 1 घन्टा 2 घन्टा लगभग 12 घन्टा एक दिनमै उसको आँखा सानो हुन्छ, घाममा हेर्न उज्यालोमा हेर्न कठिन हुन्छ। त्यसपछि क्रमशः रूपमा के हुन्छ भनेदेखि आँखा अलिअलि रातो हुन्छ, धेरै रातो हुँदैन। त्यसपछि आँखाबाट अलिअलि आँसु आए जस्तो बिहा जस्तो हुन्छ। त्यसपछि समय रूपमा क्रमबद्ध रूपमा के हुन्छ भनेदेखि जुन आँखाको नानी हुन्छ, कर्निया भन्छ, त्यो कर्निया पछाडि सेतो दुध जस्तो पानी जमाए जस्तो देखिन्छ।
यो रोगको सङ्क्रमण देखिसकेपछि यो निको हुन्छ कि हुँदैन?
यो आँखा अलिअलि रातो भयो, अलि पानी आयो र आँखामा नानीमा सेतो देखिन थाल्ने बित्तिकै आँखा अस्पतालमा गएर उपचार गर्यो भनेदेखि यसको उपचार हुन्छ। तर 3 दिन 2 दिन 4-5 दिनपछि गएर जति पनि हाम्रो आँखा अस्पतालमा बिरामी आएको हुन्छन्, सापु कुरोको बिरामी, उनीहरू आँखा अस्पतालमा आउँदाखेरि उनीहरूले लगभग 90% चाहिँ आँखाको दृष्टि गुमाइसकेको हुन्छन्, त्यो अवस्थामा आएको हुन्छ। त्यो आँखाको दृष्टि गुमाइसकेको अवस्था आएको छ भनेदेखि उपचार गरेर पनि उसको दृष्टि चाहिँ आउँदैन।
आँखाको अरू सङ्क्रमण र यो सापुले गराउने सङ्क्रमणमा चाहिँ के फरक छ?
अरू सङ्क्रमणमा चाहिँ दुईटै आँखा रातो हुन्छ, यसमा चाहिँ एउटा मात्रै आँखा रातो हुन्छ। यसमा के हुन्छ भनेदेखि अरू सङ्क्रमणमा चाहिँ आँखाको नानीमा खास केही फरक पर्दैन। यसमा चाहिँ आँखाको नानी र आँखाभित्रको जुन पानी हुन्छ त्यो पानीको इन्फेक्सन भएकोले दृष्टि जाने चान्स यसमा चाहिँ एकदम बढी हुन्छ। त्यसकारण अरू आँखा रातो हुनु र सापुको आँखा रातो हुनुमा चाहिँ अलिक फरक हुन्छ। अरू आँखाको सङ्क्रमणमा चाहिँ उपचार गरेपछि 2-4 दिन एक हप्तामा गरे पनि त्यो कम भएर निको हुनिन्छ। तर यसमा चाहिँ विशेष गरेर के छ भनेदेखि समय समय नै उपचार गर्नुपर्छ, गरेन भने चाहिँ आँखाको दृष्टि जान्छ।
अर्थ र विकास।
विगत 2 महिना यता खाद्यान्न र उपभोग्य वस्तुको मूल्य 10% देखि 100% बढेको छ। उपभोग्य वस्तुको बजार मूल्य आकाशीय पनि अनुगमन गरी बजारलाई नियमन गर्नेतर्फ राज्यले चासो राखेको छैन, जसको मारमा आम उपभोक्ता परेका छन्।
2 महिना अघिसम्म 130 रुपैयाँ किलो पाइने मुसुरीको दाल अहिले 160 रुपैयाँ किलो पुगेको छ। त्यस्तै 180 रुपैयाँ किलोको रहरको दाल 240, 90 रुपैयाँ किलोको केराउ 120 रुपैयाँ, 90 रुपैयाँ किलोको चना 110 रुपैयाँ, 80 रुपैयाँ किलोको चिनी 100 रुपैयाँ पुगेको छ। चामल र चिउराको मूल्य 50% भन्दा बढीले बढेको छ भने पिठो, सूर्यमुखी तेल र तोरीको तेलको मूल्य 10% भन्दा बढीले बढेको छ। 6 महिना अघिसम्म 600 रुपैयाँ किलो पाइने जिरा अहिले 1400 रुपैयाँ पुगेको छ। खाद्यान्न मात्र होइन, होटल तथा रेस्टुरेन्टका सामग्री, मरमसला, अस्पतालले लिने चिकित्सकीय सेवा, ग्यास, कपडा, भाँडा बर्तन, विद्युतीय सामग्री लगायतका हरेक वस्तुको मूल्य 10% देखि 100% सम्म बढेको छ।
दैनिक उपभोग्य वस्तुहरू दालमा पनि बढेकै छ। हिजो अस्तिसम्म हामीले चाहिँ 80 रुपियाँ किलो खाएको दाल अहिले 250 रुपियाँ किलोसम्म भएको छ। चिनीको पनि भत्तै मूल्य बढेको छ। अब लत्ता कपडाहरूको पनि मूल्य बढेको छ। सबै चिजको मूल्य बढेको छ।
साउनदेखि यता अति नै महँगो भएको छ। हामीले जस एउटा नुहाउने घिउ किन्दाखेरि 600 रुपियाँ किलो पाउँथ्यौँ भने अहिले 1150 हालेर खानु परेको छ। कति महँगो भएको छ, आय आर्जन छैन।
उपभोक्ताले 100% मूल्य बढेको महसुस गरे पनि राष्ट्र बैंकले भने गत साउन महिनामा 7.5% मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क केलाउँदा उसले सरदर 8% मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गर्ने गरेको देखिन्छ।
बजारमै गएर के कस्तो छ वस्तुको मूल्य, सेवाको मूल्य भनेर अनुगमन नगरिकन कोठामा बसेर एउटा विश्लेषण गरेर ल्यापटपमा बसेर चाहिँ त्यसको चाहिँ क्यालकुलेसन गरेर निकालिएको एउटा तथ्याङ्कको रूपमा यो देखिन्छ।
उद्योगी व्यवसायीले भने अन्तर्राष्ट्रिय बजारमै खाद्यान्न लगायतका उपभोग्य वस्तुको मूल्य वृद्धि भएको र डलरको मूल्य बढेका कारण उपभोग्य वस्तुको मूल्य वृद्धि भएको दावी गरेका छन्।
विदेशको हरेक कन्ट्रीमा यो हरेक चिजको दाम अहिले एकदम बहुत बढिरहेको पोजिसन छ। त्यसमा पनि फेरि हामीले डलरबाट किन्नुपर्ने हुन्छ। डलरको मार्केट पनि बहुत टाइट छ। अहिले लगभग तपाईँको 133 रुपियाँको हाराहारीमा डलर छ। त्यसले गर्दा पनि यो अलिकति महँगिएको।
अन्तर्राष्ट्रिय बजारका आधारमा कुनको मूल्य बढ्नुपर्ने हो, कुनको मूल्य व्यापारीले आफू खुसी बढाएका हुन् भन्ने कुराको अनुगमन गरी बजारलाई नियमन गर्ने कार्यबाट राज्य चुकेको छ। यसको मूल्य उपभोक्ताले चुकाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। चाडबाडका समयमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारलाई के सुझाव दिनुहुन्छ?
बजार अनुगमनलाई नियमित बनाउनु पर्यो।
गभर्मेन्टबाट नै एउटा नीति चाहिँ निर्माण गर्नु पर्यो।
सुपथ मूल्य पसलहरू चाहिँ सरकारले नै आफ्नै प्रयासमा खोलेर जनतालाई चाहिँ राहत दिन सक्नु पर्यो।
राज्यको तर्फबाट नि साझा बजारहरू चाहिँ नि सुरुवात गर्नुपर्छ र समय समयमा यसको चाहिँ अनुगमन हुनुपर्दछ।
सबैले बुझिदिनु पर्यो, सरकारले हेरिदिनु पर्यो।
कृषिमै फोकस गरेर हाम्रो उत्पादन चाहिँ बढाउनु पर्ने हुन्छ।
बजारको अनुगमन गर्नु पर्यो।
सरकारले जुन मूल्य सूचित राखेको छ त्यही अनुसार व्यापारले बेच्छ नि बेच्दैन भनेर रेखदेख गर्नु पर्यो।
माथिबाट एउटा निश्चित मूल्य तोकेर सामानहरू बजारमा पठाउँदाखेरि राम्रो होला।
चाडपर्वलाई मात्र लक्षित नगरी अन्य समयमा पनि बजार अनुगमनको एकदमै जरुरी छ।
प्रशासनहरूले पनि कहाँ कतिमा बिक्री भइरहेछ, के भइरहेछ त्यो बुझ्ने ओर्ने त्यस्तो गरे चाहिँ अलि सहज हुन्थ्यो कि।
मूल्यवृद्धि नियन्त्रणको लागि सरकारले समय समयमा बजारमा अनुगमन गर्नु पर्यो।
स्थानीय तहमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने,
महँगी बढाउने पसलेलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर
सरकारले अनुगमन टोली पठाउनु पर्यो।
जो खुद्रा व्यापारी छ उनीहरूले चाहिँ प्राइस लिस्ट बनाएर यो भाउको यसको दाम यति भनेर चाहिँ छुट्याएर लेखिदियो भने पब्लिकलाई चाहिँ सहज हुन्छ।
प्रशासनले नै बजार अनुगमनलाई चाहिँ अलि बढी नै तीव्रता दिएर महँगीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
महँगी बढ्ने भनेको बिचौलियाहरूले गर्दा हो। बिचौलियाहरूलाई हटाउने हो, एजेन्टलाई हटाउने र सरकारको डाइरेक्ट नियन्त्रण हुनु पर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरेको सम्बोधनलाई लिएर पोल्यान्ड र युक्रेनबीच सम्बन्ध थप चिसिएको छ। युक्रेनी खाद्यान्न आयातमा प्रतिबन्ध लगाएपछि चिसिएको सम्बन्ध सुधारको प्रयास भइरहेका बेला जेलेन्स्कीको अभिव्यक्तिले पोल्यान्ड रुष्ट भएको हो। जेलेन्स्कीले राष्ट्रसङ्घमा सम्बोधनका क्रममा खाद्यान्न आयातको राजनीतिक रङ्गमञ्चले मस्कोलाई सहयोग पुर्याइरहेको आरोप लगाएका थिए। शुक्रबारको एक चुनावी र्यालीमा पोल्यान्डका प्रधानमन्त्री माटुस मोरावेस्कीले पोलिस जनतालाई अपमान नगर्न जेलेन्स्कीलाई चेतावनी दिएका हुन्। पोल्यान्डले गत साता युक्रेनी खाद्यान्नमा लगाइएको प्रतिबन्धको समय एकतर्फी रूपमा बढाएको थियो। यसबाहेक हङ्गेरी र स्लोभाकियाले पनि युक्रेनबाट खाद्यान्न आयातमा प्रतिबन्ध लगाएका छन्। यो प्रतिबन्धपछि रुसी युद्धमा सबैभन्दा नजिकको मानिएको युक्रेन पोल्यान्ड सम्बन्ध प्रभावित भएको थियो। पोल्यान्डका राष्ट्रपति आन्द्रेज डुडाले भने खाद्यान्न आयातलाई लिएर दुई देश बीचको सम्बन्ध प्रभावित नहुने बताएका थिए। शुक्रबार क्यानाडामा भने जेलेन्स्कीले पोल्यान्डसँगको तनावबारे भने केही बोलेनन्। क्रेमलिनले भने किएभ र वार्सा बीचको सम्बन्धलाई नजिकबाट हेरिरहेको उल्लेख गर्दै खाद्यान्नको विषयमा किएभ र उसका युरोपेली सहयोगी बीच तनाव अनिवार्य रूपमा बढ्ने जनाएको छ। अब बाँकी समाचार। सम्पदा अवलोकन गराउने क्रममा हामीले अघिल्लो साता तपाईलाई काठमाडौँको भद्रकाली लगेका थियौँ। यसपटक भने काठमाडौँकै टेबहाल स्थित सङ्कटा मन्दिरमा लैजाँदैछौँ। भद्रकालीबाट करिब 1 किलोमिटर उत्तर पश्चिममा रहेको सङ्कटालाई मानिसको दशा हरण गर्ने देवताका रूपमा विश्वास गरिन्छ।
काठमाडौँको न्यू रोड गेटबाट दक्षिण लागेपछि बाटोको बीचमा एउटा गणेश मन्दिर छ। गणेश मन्दिरबाट पश्चिम लागेपछि पुगिन्छ सङ्कटा मन्दिर। करिब 8 रोपनीको प्राङ्गणमा मन्दिर दक्षिण दिशामा रहेर पश्चिम फर्किएको छ। यो मन्दिर लिच्छवीकालमा राजा नरेन्द्र देवका पालामा स्थापना भएको विश्वास गरिन्छ। प्यागोडा शैलीमा निर्माण दुई तल्ले मन्दिरमा 5वटा गजुर छन्। मन्दिरको तल्लो तलामा रातो मच्छिन्द्रनाथको मूर्ति राखिएको छ भने माथिल्लो तलामा सङ्कटाको मूर्ति छ। मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। विशेष गरी यहाँ शनिबार भक्तजनको घुइँचो लाग्ने गरेको छ।
सङ्कटा मन्दिरमा आउने भनेकै अब आफ्नो यसो मन्दिरमा पूजापाठ गर्न, अब कुनै अब जे होस् अब हाम्रो अब पहिल्यैदेखि चलिआएको कुनै दशा लागेको अब हुन्छ नि शनि ग्रहहरू भन्ने एउटा आस्थामा चाहिँ हामी पूजा गर्न आउँछौँ।
दशा गरेर कटाउँ भनेर आएको, अब मनको साथी आफ्नो मन चित्त बुझाउन आएको।
सङ्कटा मन्दिर स्थापनाका पछि विभिन्न किंवदन्ती छन्। सबैभन्दा प्रचलित किंवदन्ती भने सहकालका देवता रातो मच्छिन्द्रनाथलाई नेपाल भित्र्याउनेसँग जोडिएको छ।
त्यसमा चाहिँ नेपालमा चाहिँ मच्छिन्द्रनाथलाई चाहिँ विराजमान गराइसकेपछि तिमीलाई लिन आउँछु भनेर त्यहाँ राखेर यता आएर स्थापना अनि लिन आयो। अनि त्यसपछि चाहिँ मनु दत्तले 15 दिनपछि ल्याएर यहाँ स्थापना गरेको हो। यो चाहिँ प्रमाणित भैरव हो। त्यो प्रमाणित भने हाम्रो चाहिँ बुद्ध मतानुसार स्थापना भएको देवता हो।
सङ्कटालाई धेरैले देवीको रूपमा पूजा गर्छन्, तर यहाँका पुजारी भने सङ्कटा भैरवको एक रूप भएको बताउँछन्। निकै शक्तिशाली सङ्कटाले दुःख, कष्ट, बाधा तथा दशा हर्ने विश्वास रहेको छ। मन्दिर प्राङ्गणमा भद्रकालीको मन्दिर समेत छ। यही स्थानमा अक्षोभ्य राजकृति महाविहार छ, जहाँ मन्दिरमा बस्ने पुजारी खलकको व्रतबन्ध गरिन्छ। सङ्कटामा प्रत्येक शनिबार र दशैंको नवरात्रिमा भक्तजनको घुइँचो लाग्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
बौद्ध धर्मावलम्बीका परम्परागत बाजाको संरक्षण गर्ने उद्देश्यले आज भक्तपुरमा प्रतिस्पर्धात्मक बाजा प्रदर्शनी गरिएको छ। कोनिया गुला बाजा 100 वर्ष पुगेको अवसरमा जेतवण महाविहार तेखाचोले प्रतिस्पर्धात्मक बाजा प्रदर्शनी गरेको हो। प्रदर्शनीमा भक्तपुर, ललितपुर, काठमाडौँ, बनेपा लगायत ठाउँका 11वटा विहार तथा महाविहारका गुला बाजाका प्रतिस्पर्धी सहभागी थिए। बौद्ध धर्मावलम्बीका परम्परागत बाजाप्रति युवा पुस्तामा जानकारी तथा यसको संरक्षण र सम्वर्धन गर्न बाजा प्रदर्शनी गरिएको हो।
कुनै पनि यस्तो संस्कृति भनेको, यो धर्म भनेको यस्तो कुराहरू चाहिँ हामीले हस्तान्तरण गर्नुपर्दछ। र विशेष गरेर यो कोनया गुलाबाजा सञ्चालन तथा व्यवस्थापन समिति भनेर जुन हामीले चाहिँ यो बाजा सिकाउनेदेखि लिएर चाहिँ यो बाजाको चाहिँ महत्त्व भन्ने सिकाउने, धार्मिक चाहिँ कुराहरू चाहिँ सिकाउनेदेखि लिएर सबै कुराहरू हामी चाहिँ अब युवा पुस्ताहरूमा चाहिँ हामीले हस्तान्तरण गरिराखेका छौँ।
हरेक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिना मनाइने गुला पर्वमा परम्परागत बाजा बजाई विहार तथा चैत्यको परिक्रमा गरी पूजा गर्ने चलन छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चीनको हाङचौमा 19औं एसियाली खेलकुदको भव्य उद्घाटन भएको छ। चिनिया राष्ट्रपति सी चिनफिङले प्रतियोगिता सुरु भएको घोषणा गरेका हुन्। 80,000 दर्शक क्षमता भएको हाङचौ ओलम्पिक स्पोर्ट्स सेन्टर स्टेडियममा चीनले उच्च प्रविधिको प्रयोग मार्फत एसियाडको उद्घाटन समारोहलाई उत्कृष्ट बनाएको थियो। आर्टिफिसियल इन्टेलिजेन्स र वातावरण मैत्री प्रविधिको प्रयोगले यो संस्करणको एसियाड उद्घाटनलाई विगतको भन्दा फरक बनाइएको थियो। समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल, सिरियाका राष्ट्रपति बशर अल असद, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका अध्यक्ष थोमस बाख लगायत उच्च पदस्थ पदाधिकारीको उपस्थिति थियो। सहभागी 45 देशका खेलाडी र पदाधिकारीको मार्च पाससँगै समारोह अघि बढ्यो। मार्च पासमा सबैभन्दा पहिला अफगानिस्तान आएको थियो। तालिबानको प्रतिबन्धका कारण विदेशमा बसेर खेलिरहेका अफगानी महिला खेलाडी पुरुष खेलाडीसँगै मार्च पासमा सहभागी भए। नेपालका तर्फबाट उसुकी निमाघरती मगर र तेक्वान्दोका वीरबहादुर महराले मार्च पासमा नेपालको झण्डा बोकेका थिए। चीनका राष्ट्रपति सीले 19औं संस्करणको एसियाली खेलकुद औपचारिक रूपमा सुरु भएको घोषणा भएपछि अन्य प्रस्तुति देखाइएको थियो। पानीको थिममा गरिएको समारोहमा चीनले आफ्नो संस्कृति, परम्परा र कलालाई विश्वसामु प्रदर्शन गर्यो। यो पटक अहिलेसम्मकै सर्वाधिक 45 देशका 12,500 एथलिटले 40 खेलमा प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट 29 खेलका 253 खेलाडी सहभागी छन्। प्रतियोगिता असोज 22 गतेसम्म चल्नेछ। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द पुनः निर्वाचित भएका छन्। संघको साधारण सभाबाट उनी अध्यक्षमा निर्विरोध भएका हुन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का सचिवमा निर्वाचित भए। दुई दिन चलेको साधारण सभाले क्यानको नयाँ कार्यसमिति चयन गरेको हो। अध्यक्षमा चन्दसँगै उपाध्यक्षमा रोशन सिंह र कोषाध्यक्षमा पदमबहादुर खड्का पनि निर्विरोध भए। सचिवमा भने प्रतिस्पर्धी प्रशान्त विक्रम मल्ललाई 11 मतले पछि पार्दै पारस खड्का निर्वाचित भएका हुन्। कुल 85 मत खसेकोमा पारसले 48 र मल्लले 37 मत पाए। यसैबीच अध्यक्षमा पुनः निर्वाचित चन्दले नेपाली क्रिकेटको घरेलु प्रतियोगितामा ध्यान दिने र महिला क्रिकेटको पुनर्संरचना गर्ने प्रतिबद्धता व्यक्त गरे।
पहिलो 3 महिनाभित्रै डोमेस्टिक स्ट्रक्चरलाई चाहिँ हामीले भनौँ न 2 डे के अरे 3 डेमा भनौँ न एउटा प्लानसहित रेड बल क्रिकेटमा फर्काएन भने जो हामीले भन्दैछौँ सबैभन्दा ठुलो चुनौती इन्डिया पाकिस्तानसँग खेल्यौँ ओडिआई, तर टेस्ट प्लेइङ कन्ट्री नेपाल हुनुपर्छ भन्ने सबैको यो एक खालको प्रेसर, दबाब, चाहना होइन आकाङ्क्षा छ, त्यसको आधारशिला खडा गर्न महिला क्रिकेटलाई पुरै रिफर्म गर्नुपर्ने अवस्था छ होइन। त्यसो अहिले म के भनेन, महिला क्रिकेटका बारेमा अध्ययन गर्न तपाईँहरूसहित राखेर एउटा अध्ययन टोली बनाएर कसरी महिला क्रिकेटलाई पुर्याउन सकिन्छ त्यो चाहिँ महिला क्रिकेटमा तपाईँले हेरिसक्नु भएको छ।
क्यान कार्य समितिको महिला सदस्यमा जयन्ती भट्ट निर्विरोध निर्वाचित भइन्। क्यानको खुल्ला सदस्यमा धीरेन्द्र सावत, दुर्गाराज पाठक, आयुष श्रेष्ठ, वीरेन्द्र बहादुर चन्द र करण महता छेत्री निर्वाचित भएका छन्। कोशीका अर्जुन पौडेल, मधेसका माधव कर्मचार्य, बागमतीका दिवाकर घले, गण्डकीका सुदीप शर्मा, लुम्बिनीका प्रदीप मजगैया, कर्णालीका श्रीधर जोशी र सुदूरपश्चिमका विक्रम विष्ट पनि सदस्यमा निर्वाचित भएका छन्। साधारण सभा अन्तर्गत आज एक सचिव र 10 सदस्य पदमा मात्रै निर्वाचन भएको थियो। 2 वर्ष अघि खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा निर्वाचित भएका छन्। औपचारिक रूपमा क्रिकेट राजनीतिमा सहभागी भएको 1.5 महिनामा काठमाडौँ जिल्ला सदस्य र बागमती प्रदेश अध्यक्ष हुँदै केन्द्रीय समितिको महत्त्वपूर्ण पदाधिकारी बनेका खड्कामाथि नेपाली क्रिकेटको बृहत्तर विकासको दायित्व थपिएको छ।
नेपाली क्रिकेटलाई डिभिजन 5 देखि एक दिवसीय टिम बनाउनुमा सबैभन्दा ठूलो श्रेय पारस खड्कालाई दिने गरिएको छ। उनले 10 वर्ष राष्ट्रिय टिमको कप्तान पद सम्हाल्दा नेपाल विश्वकपसम्म पुगेको थियो। पारस टिममा रहँदा तेस्रो नम्बरको ब्याटरको कहिले अभाव भएन। उनले टिमको एकतालाई सधैँ कायम राखे। त्यसैले पनि नेपाली क्रिकेट समर्थकले पारसलाई सधैँ क्रिकेट विकासका लागि अपरिहार्य मानेका छन्। क्रिकेटको विकास गर्न केन्द्रले मात्रै होइन, प्रदेश र जिल्ला सङ्घहरूले पनि उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्ने उनको भनाइ छ।
एउटा नयाँ अनुभव पनि मैले बटुलिसकेको छु यो 4 महिनामा र त्यसको रिजल्ट भनेको मलाई लाग्छ आज आएको छ। तर अब एक्सपेक्टेसन झनै बढी होला सबैजनाको। तर एउटा कुरा म के भन्न चाहन्छु नि, पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। जब म एउटा खेलाडी थिएँ, त्यो खेलाडी हुँदाखेरि पनि म सँगसँगै एउटा राम्रो क्रिकेट टिम थियो र हरेक खेलाडीले आफ्नो भूमिका पुरा गरेका थिए। त्यो भूमिका अब मलाई लाग्छ नेपाल क्रिकेट सङ्घमा पनि हरेक पदाधिकारी, हरेक सदस्यले गर्नुपर्नेछ।
सन् 2014 को T20 विश्वकपबाट फर्किएपछि नेपाली टिमका खेलाडीहरूको हक हितलाई लिएर उनले क्यानसँग विवाद नै गरे। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले क्यानलाई आर्थिक पारदर्शिता नभएको र सरकारी हस्तक्षेप भएको भनी निलम्बन गरेपछि नेपाली क्रिकेट टोली अभिभावकविहीन बन्दा टिमलाई सम्हाल्ने पारस नै थिए। त्यसो त क्यानलाई निलम्बन गर्न आइसिसीलाई पत्र लेखेको भनेर उनको आलोचना भएको थियो। उनले जतिबेला क्यानको आलोचना गरेका थिए, चतुरबहादुर चन्द उपाध्यक्ष थिए। अहिले चन्दकै अध्यक्षतामा बनेको समितिमा पारस सचिव निर्वाचित भएका छन्।
होइन, सहज बनाउनु पर्नेछ। अब मलाई लाग्छ नेपाल क्रिकेट सङ्घ जहिले पनि कन्ट्रोभर्सीले सराउन्डेड छ। त्यो कन्ट्रोभर्सीमा कुनै न कुनै बेला म पनि एउटा भागीदार थिएँ। अब भोलि गएर त्यो कन्ट्रोभर्सी फेरि हुँदैन भन्न पनि सकिँदैन, किन भन्दा संस्था भनेको हाम्रो समाजको एउटा रिफ्लेक्सन मात्र हो। त्यसमा मैले व्यक्तिगत रूपमा आफूले आफ्नो विचार, आफ्नो सोच र आफ्नो भनौँ न एउटा एक्सपिरियन्सले एक ठाउँमा ल्याएर प्रेजेन्ट गर्ने हो।
प्रतिस्पर्धी प्रशान्त विक्रम मल्ललाई 11 मतले पछि पार्दै सचिवमा निर्वाचित पारसमाथि हिजो आफैले उठाएका मुद्दा सम्बोधन गर्ने दायित्व थपिएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
भुटान समूह बीबाट अन्डर 19 साफ च्याम्पियनसिपको सेमिफाइनल प्रवेश गरेको छ। आज भएको खेलमा भुटानले बंगलादेश विरुद्ध 4-3 गोलको पुनरागमन जित हात पारेको हो। दशरथ रङ्गशालामा भुटान दुई पटक पछि परेको अवस्थाबाट खेलमा फर्किएको थियो। खेलको तेस्रो मिनेटमा नै गोलकिपरले दिएको बल भुटानका किनले पन्जरले रोक्न नसकेपछि बंगलादेशका मोहम्मद रुवेल शेखले गोल गरेका थिए। आसादुल मोलाले गोलकिपर र 3 डिफेन्डरलाई बिट गर्दै 28औं मिनेटमा अग्रता दोब्बर बनाए। त्यसको 2 मिनेटमै भुटानले पुनरागमन गोल गर्यो। कर्नरबाट आएको बललाई पोस्ट अघि रहेका जिग्मे नामग्यालले हेडर गोल गरे। पहिलो हाफको इन्जुरी समयमा भुटानका किनजाङ तेन्जीले बराबरी गोल फर्काए। यो सँगै पहिलो हाफ 2-2 को बराबरीमा सकियो। 55औं मिनेटमा बंगलादेशले पुनः अग्रता बनायो। पोस्ट अघिबाट राजु अहमदले निकै सुन्दर गोल गरेका थिए। 57औं मिनेटमा फ्रीकिकमा चुकेको भुटानी खेलाडीले 69औं मिनेटमा भने गल्ती गरेनन्। नामग्यालले निकै अग्लो पासलाई नियन्त्रणमा लिँदै गोल गरेका हुन्। दुई पटक पछि परेको अवस्थाबाट फर्किँदै भुटानका रिन्जिन दोर्जीले विजयी गोल गरे। दोस्रो हाफमा मैदान प्रवेश गरेका दोर्जीको गोलसँगै भुटान 4-3 ले विजयी भयो। यो जितसँगै भुटान र भारत सेमिफाइनल प्रवेश गरेका छन्। पहिलो खेलमा 4 भारतसँग पराजित भएको बंगलादेश भने समूह चरणबाटै बाहिरियो।
अन्डर-19 साफ च्याम्पियनसिपमा आजै भएको अर्को खेलमा मालदिप्सले पाकिस्तानसँग 1-1 गोलको बराबरी खेलेको छ। दशरथ रङ्गशालामा आज मालदिप्स अग्रता जोगाउन नसक्दा 3 अङ्क जोड्न चुक्यो। प्रतिस्पर्धात्मक खेलको 40औं मिनेटमा मालदिप्सले अग्रता बनायो। अब्दुल लोथ इब्राहिमको पासमा सानन रसिदले गोल गरेपछि मालदिप्स पहिलो हाफमा 1-0ले अघि रह्यो। पाकिस्तानले 1-0ले पछि परेको स्थितिमा विवाद सृजना भयो। दुवै टिमका खेलाडी हात हालाहालमा उत्रिएपछि रेफ्रीले पाकिस्तानका अफजल अहमद र ध्यान अहमदलाई पहिलो कार्ड देखाए। खेलको दोस्रो हाफको अन्तिममा पाकिस्तानले गोल फर्कायो। अन्तिम समयमा मालदिप्स सम्हालिन नसक्दा जहान खानले 86औं मिनेटमा गोल गरेका हुन्। त्यसपछि मालदिप्सले थप गोल गर्न सकेन। यो बराबरीसँगै मालदिप्सले 1 अङ्क जोडेको छ। पाकिस्तान समूह ए को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले पहिलो खेलमा पाकिस्तानसँग 1-0 गोलको हार बेहोरेको थियो। अब सेमिफाइनल पुग्न नेपाललाई समूहको अन्तिम खेलमा मालदिप्स विरुद्ध जित अनिवार्य छ। मालदिप्सलाई भने बराबरीको नतिजा नै पर्याप्त हुनेछ। एसियाली खेलकुदको 19औं संस्करणमा राष्ट्रिय महिला कबड्डी टिमले डेब्यू गर्दैछ। एसियाडकै लागि भारतको हरियाणामा एक महिनाको विशेष प्रशिक्षण गरेका महिला टिमका खेलाडी पहिलो सहभागितालाई अविस्मरणीय बनाउन चाहन्छन्। तर समस्या के भने टिमसँग अभ्यासका लागि आवश्यक मैदान समेत छैन। खेलाडीहरूसँग अभ्यासका लागि चाहिने म्याट त छ, तर ओछ्याउने कहाँ? आफ्नो कोर्ट नभएकैले कबड्डी खेलाडीको अधिकांश समय दशरथ रङ्गशालाको ट्र्याकमा बित्छ।
चीनको हङझौमा 19औं एसियाली खेलकुदमा आफ्नो चुनौती पेश गर्न महिला कबड्डी टोली अन्तिम तयारीमा व्यस्त छ। प्रमुख प्रशिक्षक पार्वती राई र प्रशिक्षक विष्णु भट्टले 7 जना प्रमुख र 5 जना रिजर्भ खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा हालसम्म दक्षिण एसियाली खेलकुदमा सीमित नेपाली महिला कबड्डीको प्रदर्शन निराशाजनक भने छैन। 11औं र 12औं सागमा काँस्य तथा घरेलु मैदानमा भएको 13औं सागमा कबड्डीले नेपाललाई रजत पदक दिलाएको थियो। घरेलु प्रतियोगिता र पूर्वाधारको अभावका बीच पनि एसियाडमा पदक जित्ने विश्वास खेलाडीको छ।
इन्डियाको हाम्रो त्यहाँ बसाइ ट्रेनिङ पनि राम्रो भयो। हाम्रो जुन म्याचको लागि गएको थियौँ, म्याच एक्सपिरियन्सको लागि गएको थियौँ, म्याच फ्रेन्डसिप म्याचहरू खेल्यौँ, जो कुछ हाम्रो राम्रो भयो। टिममा टेक्निकहरू, नयाँ टेक्निकहरू सिक्न पायौँ। त्यही पनि हाम्रो अब टिम हेरेअनुसार, हामीले मिहिनेत गरे अनुसार जे कुछ के अरे मेडल ल्याउँछु भन्ने होप छ।
4 वर्ष यता नेपालले कबड्डीका कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। सागमा भारत विरुद्ध फाइनल खेले यता नेपालले प्रशिक्षणका दौरान भारतमा 7वटा अभ्यास खेल खेलियो। यही अनुभवका आधारमा टिम हङझौ जाँदैछ।
कस्तो भने गभर्मेन्टले अलि लगानी आउनु पऱ्यो कि अलि हामीलाई लगानीको मतलब कस्तो भने खेलाडीलाई अलिक फेसिलिटी दिएर अलिक टाइमबाट क्लोज क्याम्पमा राख्नु पऱ्यो। यो त हाम्रो टिम गेम हो नि, इन्डिभिजुअल गेम पनि होइन, होइन। टिम गेममा त हरेक चिज मिल्नुपर्छ, हरेक चिज मिल्नुपर्छ। खेलाडीले लेभलको खेलाडी तल्लो खेलाडी माथि ल्याउनु पऱ्यो, माथि भएको खेलाडीलाई लेभल ल्याउनु पऱ्यो, एकरूपता गराउनु पऱ्यो, होइन। त्यसैले लगानी भयो भने, गभर्मेन्टले लगानी भयो भने असम्भव भन्ने कुरो छैन कि।
नेपालकै पुरानो खेल भए पनि पूर्वाधारका हिसाबले कबड्डी निकै कमजोर छ। खेलाडीले कोर्टमा पर्याप्त अभ्यासको अवसर पाएका छैनन्। आफ्नै कोर्ट नहुँदा कहिले उसु तथा कहिले टेनिसको कोर्टमा धाउन खेलाडी बाध्य छन्।
ट्रेनिङ गर्ने हल नै छैन भनेपछि कहिले यता कहिले उता भौतारी राखेका हुन्छौँ हामीहरू खेलाडीहरू चाहिँ। एउटा सीमित ठाउँमा मानसिक मतलब मानसिक तरिकाले यो ठाउँमा हाम्रो ट्रेनिङ छ है भन्ने जस्तो चाहिँ छैन। कहिले कता कहिले कता। योभन्दा पहिले चाहिँ उता टिटी हलमा भएको थियो लैनचौर। अब हाम्रो चाहिँ मेन समस्या भनेकै त्यही हलकै।
गत वर्ष पोखरामा सम्पन्न 9औं राष्ट्रिय खेलकुद यता कबड्डीका कुनै प्रतियोगिता आयोजना भएका छैनन्। राष्ट्रिय खेलकुद र राष्ट्रपति रनिङ सिल्डले कबड्डीको घरेलु संरचना धान्दै आएको छ। एसियन ओलम्पिक परिषदले कबड्डीको समूह विभाजन र खेल तालिका सार्वजनिक गर्न बाँकी रहे पनि नेपाली कबड्डी टोली आगामी साता चीन प्रस्थान गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकायाको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।